जापानको लागि के छ भन्नुहुन्छ भने वर्किङ भिजामा, वर्किङमा जाने भन्नुभयो होइन, वर्किङमा जाने हो भने तपाईँसँग दुईवटा बाटो छ। एउटा एसएसडब्लु भन्ने हुन्छ, एउटा स्पेसिफिक भिजा भन्छ, गिजिङकोकु भन्छ। अनि गिजिङकोकु जाने हुनुहुन्छ भने हजुरले ब्याचलर पास अथवा सोभन्दा माथि गरेको हुनुपर्छ, युनिभर्सिटी पढेको हुनुपर्छ है। यसमा तपाईँ जानुभयो भने तपाईँ जाने बित्तिकै, अथवा केही समयमा डिपेन्डेन्ट भिजामा लैजान पनि सक्नुहुन्छ आफ्नो परिवारलाई। एउटा यो यसको बेनिफिटको कुरा हुन्छ। अर्को यसको बेनिफिट भनेको तपाईँ इच्छा अनुसार बस्न सक्नुहुन्छ, लामो अवधिसम्म बस्न सक्नुहुन्छ। बाँकी रह्यो एसएसडब्लुको कुरा, म ब्याचलर पास पनि छैन, पढे लेखेको पनि छैन, तर जापान जान्छु भन्नुभयो। जापान जानुहुन्छ भने मिल्दैन भन्ने चाहिँ हुँदैन, तर यसको लागि सबभन्दा पहिला हजुरले स्किल टेस्ट पास गर्नुपर्ने हुन्छ, भाषा अलि धेरै पढ्नुपर्ने हुन्छ एक। नम्बर दुई, जानुभन्दा अगाडि थाहा पाउनुपर्ने कुरा के हो भने यो 5 वर्षको लागि हो, अनन्तसम्म बस्न सकिन्छ, गिजिङको भिजामा जस्तो टन्न बसिन्छ भन्ने सोच्नु भएको छ भने यो गलत हो।